ओएमजी, यहाँबाट दामी देखिने रहेछ नि त। यत्रो नि त कति ठुलो ह। बजे खुट्टा दुख्यो।
अलिअलि। The way it's easy?
Yeah, we are also going there.
Yeah? Oh, okay.
Let's go. ओहो, हाम्रो हिरो स्कुलबाट आएछ। बाबु, कुन स्कुल पढ्छु तिमी? दुई। Machhim view point, Bhume youth club. हाम्रो बजै जस्तो हिँड्न सक्ने चाहिँ कोही छैन। बजै यो मान्छे हिँड्न सक्दैन रे नि त, खुट्टा दुखेर कैचा लाग्यो रे अहिले नै यस्तो उमेरमा। खुट्टा हिँड्न रे, खुट्टा हिँड्न अरे साथीहरू, हातले हिँड्न नि त त्यसै। आफू भोकै बसेर पेट भरिदिने आमा र ऋण काटेर पढाइदिने बुबा भगवान शरण। Hello beautiful people, welcome back to my another family vlog. साथीहरू, फेरि पनि हजुरको न्यु डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। सबैजना सन्चै हुनुहुन्छ होला मेरा प्यारा प्यारा साथीहरू। म पनि फिट एन्ड फाइन छु साथीहरू। साथीहरू, म चाहिँ अहिले छु मुना गाउँमा। कस्तो दामी यार, बिहानको भ्यू नै बब्बाल। साथीहरू, पछाडिको चाहिँ दरो गाउँ, यता मुना गाउँ। ओएमजी साथीहरू, म चाहिँ हिजै मुना गाउँ आइसकेँ होइन। मैले चाहिँ अहिले यहाँ आएर भ्लग स्टार्ट गरेँ साथीहरू होइन। सो अनि योभन्दा अगाडि नै खिच्न त खिचेको छु क्लिपहरू, हल्का फुल्का भिडियो क्लिपहरू। सो साथीहरू सबैजना पहिला सुरु स्टार्टिङदेखिको हेरेर आउनु होला, अनि फेरि म यहाँबाट स्टार्ट गर्छु साथीहरू है त। ल सबैजनाले फुल भ्लग हेरिदिनु होला साथीहरू। जो जो नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel साथीहरू। 3K को नजिक नजिकै छु साथीहरू, हजुरको मायाले गर्दा नै अगाडि बढेको यहाँसम्म पुगिसकेँ साथीहरू। अझै माया गर्नुहुन्छ भने ठुलो आशा गरेको छु साथीहरू हजुरबाट है। तपाईँहरू नै हो सब थोक भनेको। जो जसले हेर्नुहुन्छ भने लाइक गरिदिनुहोस् अनि एउटा मिठो कमेन्ट पनि लेखिदिनुहोस् हजुरलाई जस्तो लाग्छ होइन। जस बबाल छ साथीहरू, हिजोबाट ट्रेक सुरु गरेको, आज हिजो बेलुका बेलुकातिर आइपुग्यो, हल्का फुल्का त्यस्तो राति नै भएको थिएन, ठिकै बेलुका बेलुकातिर आइपुग्यो। अनि अहिले चाहिँ म बिहानै साथीहरू अहिले 6 AM भइसक्यो, बिहान बिहानै आइसक्यो म यहाँ माथितिर। अझै माथि जाने भनेको तर अझै यो भिरले छेक्छ जस्तो लाग्यो यो गाउँ होइन। मेन भनेको यहाँको यो छ नि, यो भ्यू हेर्ने भनेको क्या मुना गाउँको। सो एकदम दामी देखिन्छ यहाँबाट चाहिँ, यति पनि देखिँदो रहेछ। हिमाल त्यति राम्रोसँग देख्न नपाइने रहेछ साथीहरू है। यो डाँडाले यो के अरे म कस्तो के दरको डाँडा छैन, यहाँको मैले भिडियो पहिला पनि बनाइसकेँ साथीहरू, यहीँमा राखिदिन्छु, डिस्क्रिप्सनमा गएर हेरिदिनु होला सबैजनाले। यता मुना गाउँ चाहिँ आएको थिएन, उता चाहिँ गइसक्यो पारीभित्ता। सो त्यहाँको हेर्नुहोस्। अनि त्यही हो साथीहरू, ल अगाडिबाट स्टार्टिङबाट हेरेर आउनु होला है त। प्रोग्राम भइरहेको छ। स्कुलमा प्रोग्राम हुँदो रहेछ। साथीहरू, अहिले चाहिँ हामी शिवाङ गाउँमा आइसक्यौँ होइन। उतै हो, यहाँनिर किन यस्तो खाल्टो बनायो होला क्या, के को लागि होला यहाँ, केही न के को बिल्डिङ बनाउनुलाई होला। अलिक करायो भने अनि त्यो गाल खानु नपरोस्। अब यहाँ आएर खाऊ न, मिठो हुन्छ। लोकल पानी चाहिँ यसरी खानुपर्छ। जुस खाँदै खायो अरे मान्छे। घाम टलक्क टल्के खा। हजुर
लाडो।
खै मिठो हुन्छ भन्छ। कस्तो स्टाइलले खानुपर्ने हो, खान्नमा त भयो भयो, सरी म्यान। तर पानी चाहिँ साथीहरू ओभर मिठो क्या, चिसो न चिसो क्या, यो घाम छ नि त, सो एकदम लास्ट मिठो रहेछ। अनि साथीहरू मैले चाहिँ अघि भन्न बिर्सेछु होइन, हामी चाहिँ अहिले ट्रेकिङ जाँदैछौँ एकदमै दामी ठाउँमा होइन। यस्तो बब्बाल छ साथीहरू त्यो ठाउँ चाहिँ। सो फर्स्ट टाइम जान लागेको ट्रेकिङ होइन। बाटोहरू यस्तै रकी रकी छ होइन पुरै, अनि जङ्गल क्रस गर्दै गर्दै जाने हो, चराचुरुङ्गीको साउन्ड एकदम बवाल, यस्तो आनन्द आइरहेछ। यतातिर चाहिँ बस्ती नै रहेछ, हामी चाहिँ तर यो बाटो जान्छौँ। यता जङ्गल जङ्गल हुँदै गयो भने चाहिँ चराचुरुङ्गीको साउन्ड होइन, मिठो म्युजिक होइन, नेचर ब्युटी सब देख्न पाइन्छ। त्यहीहरू उताबाट नगएको हामी चाहिँ यता जङ्गल जङ्गल हुँदै साथीहरू माथि जाने हो। फुल भ्लग हेरिदिनु होला। जो जो मेरो भ्लगमा नयाँ जोडिनु भएको छ भने सबैजनालाई मुटुदेखि नै welcome छ साथीहरू। 3K को नजिक नजिकै छु साथीहरू, अलिकति मात्र बाँकी छ। सो सबैजनाले हेल्प गरिदिनुहुन्छ भने I'm so hope गरेको छु होइन। त्यही हो साथीहरू, ल अब हेर्दै जाउँ के के हुँदै जान्छ है त। साथीहरू अहिले चाहिँ हामी जङ्गल छिरिसक्यौँ। अस्ति यही जङ्गलमा होला साथीहरू भालु देखेको भनेको थियो होइन, एकदम डरलाग्दो, नङ पनि लामा लामा, अनि यस्तो डर लाग्ने थियो अरे, मान्छेहरू घाँस काट्न आउँदाखेरि देखेको अरे। सो अलिकति I'm so scared, हल्का हल्का डर पनि आइरहेको साथी, किनकि हेर्नु यस्तो ओडार छ नि त, यस्तो ओडारहरू दिउँसो ओए नजोकै बिस्तारै हिँड, यस्तो ओडार ओडार हुन्छ साथीहरू होइन। यस्तो खोल्सा खोल्सातिर हुन्छ क्या, यिनीहरू चाहिँ यहाँनिर पानी खान अनि ब्याम्बो स्टिक हुन्छ नि त्यो खान आउँछ यता माथिनिर रहेछ त। अनि ओहो एकदम डेन्जर रहेछ त, अय्या यस्तो खतरा छ। जङ्गलको यात्रा साथीहरू सुरु भइसक्यो हाम्रो, एकदम डराइ डराइ हामी अगाडि बढ्दैछौँ। डरके आगे जिते भन्दै हामी माउन्टेन ड्यू बोकेको छ होइन, माउन्टेन ड्यू पनि बोकेको छ साथीहरू, हामी खाँदै जानुपर्छ। कति माथि हो, खोइ चलाइसक्यो। रङ वे ल्याए जस्तो साथीहरू, यो मान्छेले मलाई सियोमा त्यस्तै लाग्यो। ओ साथी बाटो बिर्सेको र स्यो तिमीले बाटो बिर्से जस्तो लाग्यो। कहाँ हो कहाँ हो कहाँ ल्यायो क्या मान्छेले? ल साथीहरू टप भेट्यो हामीले फाइनली। हामी चाहिँ साथीहरू यहाँ मात्र होइन, अझै टाढा जानुपर्ने छ है। हजुरहरूले फेरि सोध्नु होला यही मात्र भनेर, योभन्दा अझै टाढा। ओ my God, ल साथीहरू ओ my God, हेर्नु mountain. Oh my God, what a beautiful, what a beautiful, what a beautiful. तरिका ल टपमा आइपुग्यो। यहाँनिर हो क्या कराउने भनेको, चढ न कराउने, आऊ कराउने आऊ क्या। ढुक्चुङ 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 ढुक्चुङ। पुलिसले बन्दुकले उस्से हाने हाने भयो कहाँ कराउनु त पाइहाल्यो नि। एक्साइटमेन्ट हो साथीहरू यो। ओ अझ टुप्पी रहेछ यहाँ, यस्तो मिठो हावा। वा नेचर लभर भनेको यो हो क्या साथीहरू। हजुर पनि भिजिट गर्न आउनु होला, यो ठाउँ चाहिँ एकदम बबाल छ साथीहरू। यो तलको गाउँ चाहिँ अघि भन्नुहुन्थ्यो सिबाङ गाउँ रे। सो यसको माथि हाइटमा छौँ हामी। अझ यहाँ मात्र होइन साथीहरू, हामी ट्रेकिङ आज लामै छ। अहिलेसम्म हाम्रो भइसकेको छ 20 किलोमिटर जति वाकिङ भइसक्यो साथीहरू, अझै बाँकी छ, धेरै टाढा छ लगभग। ए यता कसम जाने हामी, उयोसम्म जाने हो। उयो उसले भनेको छ होइन साथीहरू, ऊ चाहिँ यतातिर गएको छैन, सो म पनि गएको छैन, म नि गएको छैन। सो हामी ट्रेक दुईजनाको ट्रेक चाहिँ त्यहीँसम्म हुन्छ होला साथीहरू। हेर्दै गर्नु होला फुल है सबैजना एकदम बबाल बाटोमा चाहिँ बबाल हुँदैछ। मैले चाहिँ धेरै खिचाएको छैन किनभने साथीहरू मैले पावर ब्याङ्क पनि लिएर आएन एन्ड प्लस चार्जर पनि बिर्सेछु क्या, किन हतार हतार हामी बिहानै हिँडेको नि साथी 6 बजीदेखि।
सो एकदम गाह्रो भयो क्या बाटोमा। सो अब यता बिस्तारै बिस्तारै खाँदा खाँदा यताउता त्यस्तो भ्लगहरू केही पनि हालेन आज, ट्रेकिङको मात्र। सो त्यही भएर ल हेर्दै गर्नु होला फुल साथीहरू। एक्साइटमेन्टले गर्दा के के बोले के के बोले यार मलाई थाहा छैन, अत्तो पत्तो भएको छैन। ल ठिकै छ, एकदम दामी ठाउँ छ। यो हिमालको नाम के हो थाहा छ? गुर्जा होला नि? हो गुर्जा हिमाल, गुर्जा हिमाल, धौलागिरी, मानापाथी। अनि यतापट्टि के हो छ? ल साथीहरू हेर्दै गर्नु होला है। अरे उयो होइन यो
त्यसको यतापट्टि हो त्यो देखिन्छ कि त्यताबाट।
त्यो भिरगा पहिरो गएको त्यसको उता
त्यसको यता अगाडि ठ्याक्क अगाडि चाहिँ अगाडिमा
ए भने जस्तो जरामै रहेछ साथीहरू। हिमालको ठ्याक्कै जरा जरातिर पुग्छ हामी। कहाँ कुन फिल्म?
त्यो के माइतीमा
ए अँ सुनेको थिएँ मैले, माइती घरको सुटिङ गरेको एरिया। यस्तो दामी ठाउँ क्या। कहाँ खिच्ने फोटो तिमी? हाँसै मिठो यार साथीहरू, के भन्ने के भन्ने। गर्न ल छिटो, कहाँ खिच्ने हो?
त्यो भिडियो नगर्ने त।
त्यहाँनिर त गाह्रो रहेछ। क्युट बाबु लाग्यौँ अब यहाँबाट पनि।
बिमा जान्दा त
अँ बिमा गइसक्यो।
सुन्तला त
अँ
मलाई चाहिँ सुन्तला खानु लागेछ।
सुन्तला ल असेट म ल्याउँथेँ नि यार, मैले बिर्सेँ हतार हतारमा। साथीहरू हामी चाहिँ अहिले मच्छिम भन्ने गाउँमा आइसक्यौँ। यस्तो दामी रहेछ यहाँ नि बस्ती त। यो गाउँको नाम मच्छिमै हो? मच्छिम हजुर, मच्छिम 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 भन्ने गाउँमा। वा कस्तो मजा आइरहेछ, फिलिङ गुड साथीहरू एकदमै मस्त। हाँस्थ्यो होला मैले प्रनाउन्स गरेको मिस्टेक गरेँ जस्तो, हाँसिरहनु हजुर। म के अरे मच्छिम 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 प्रोनाउन्सिएसन अलिकति गाह्रो रहेछ, त्यो डिफिकल्ट भयो तर टुन अलिकति चेन्ज भएर। ल हिमाल यहाँबाट पनि सही दामी देखिँदैछ कि यो चाहिँ। हेलो दिदी, हेलो दाइ देखिरहेको छ यहाँ साथीहरू। हेर्नु यहाँ पिङ ऊ त्यसको कटको है के को ऊ त्यसको। वाउ ओपी देखेछ यहाँ हिमाल चाहिँ। ओ my God. ल Machhim view point, Bhume youth club. ओ बजै किरीमा जाने बजै कहाँ जाने तपाईँ?
म ढाङ्गा किनेमा जाने जाने हो जाने
ए मेरो बजै हामी त्यतै हो बजै। अँ तेरिको यताबाट आउनु भएको हो?
उहाँ हिराउरेबाट आएको
तेरिको हाम्रो बजै। ल जाउँ बजै आउनु।
चिन्नु भएको छैन मलाई।
नचिने नि मेरो बजै हो नि। अब सँगै जानुपर्छ बजै हामी। कस्तो दामी देखा, ओ my God. ओ आलु मेरो खिचिदेऊ न एउटा यार प्लिज। यस्तो बवाल देखाएको छ त्यहाँ हेर न। खिचिरहेको थियो म आएको।
अँ
ल भयो भयो त्यहाँ। ल साथीहरू अब मच्छिमबाट नै हामी लाग्यो अब अर्को ठाउँ जाउँ ड्याडी। अब चाहिँ धुलै धुलो छ साथीहरू, हेर्नु बाटो छ नि त। सो गाडी पनि आइरहेछ अनि अलिकति धुलो हुन्छ होला। मास्क पनि केही पनि लिएर आएन हौ। ओ अब कुन गाउँ आउँछ?
मुना ए फल्ले गाउँ त्यसपछि बल्ल मुना।
पल्ले गाउँ?
मुना फलेपछि मुना ल गाडी आयो, सेट धुलो उडाउँछु है। मास्क साक्स केही नबोकेर आएको, धुलो उडाइसक्यो। बाटो यस्तै होला अब, बाटो यस्तै हो अब।
धेरै सामान बोक्छ र नि।
अनि धेरै सामान बोक्छु, उनीहरू खानेहरू सबै। साथीहरू हाम्रो अगाडि चाहिँ टुरिस्टहरू जाँदै हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब कता जान लाग्नु भयो, ढोरपाटन, I think Dhorpatan होला, यहाँबाट ढोरपाटन जान्छ अरे साथीहरू होइन, हिँड्ने वाकिङ। एकदम अब चाहिँ जाडो बढ्यो, so cold, feeling so cold साथीहरू।
यता।
कहाँ यतै हो बाटो?
नमस्ते।
ओ नमस्ते, where are you going?
नमस्ते। कुर्जा।
Gurja?
होइन, फलिया गाउँ हो।
ए फलिया गाउँ, या फलिया गाउँ।
हजुर, यो बाटो सजिलो छ
सचिव, oh you speak Nepali also, good.
अलिअलि।
Yeah, thank you.
The way it's easy.
Yeah, yeah, we are also going there from here.
Yeah? Oh, okay. We follow you.
Okay, let's go.
Nice to meet you.
Yeah, thank you. Phaliya गाउँ, के हो फलिया गाउँ हो है? मलाई थाहा छैन फलिया गाउँ।
इसको पर्याप्त, स्कुल पर्याप्त।
ए अँ क्या, मलाई थाहा छैन फलिया गाउँ, यही हो र उता मैले फलिया गाउँ भन्ने मलाई थाहा छैन।
हामीलाई पनि त यिनीहरूलाई थाहा। स्कुल पढाएको थाहा पछाडि।
नेपाली पनि बोल्ने रहेछ खतरै। तर टुरिस्टहरूले आजकल त सबै नेपाली बोल्नुहुन्छ, किनकि अब धेरै जस्तो भिजिट गरेर नै हुन्छ नि त, सो त्यही भएर थाहा हुन्छ कि उहाँहरूलाई, हामीलाई भन्दा पनि प्योर बोलिदिनुहुन्छ। हाम्रो एकजना को दाइ छ नि, के अरे ज्याक दाइ, नेपाली कस्तो बोल्छ ज्याक दाइ, ए कस्तो दामी बोल्ने क्या। त्यो ज्याक दाईको चाहिँ हेर्छु म।
मजाले बोल्दैन नि।
डुले डुले यहाँ उता ठुलो रुम हो, काका काकाहरू चाहिँ यता चाहिँ आउनु भएको छैन।
उता छ
अँ ठुलो रुम आइसक्यो नि ज्याक दाइ, ठुलो रुम हो यहाँ बिम, यता हाम्रो गाउँतिर चाहिँ आउनु भएको छैन।
विमान गएको।
अँ बिमन जानु भइसक्यो। डुले डुल्यो भने नेपाल पुरै भिजिट हान्छ, हामी हान्न पाएको छैन साथीहरू, नेपाली भएर नेपाल भिजिट हान्न पाएको छैन के गर्ने। तर म पनि साथीहरू पछि भ्लगिङ लाइनमै छिर्यो भने चाहिँ कसम म पनि फुल नेपाल पुरै पहिला सुरु भिजिट गर्छु, त्यसपछि मात्र अनि अरू कन्ट्री भिजिट गर्नु होला। नेपाल चाहिँ पहिला भिजिट गर्नै मन छ मलाई, फुल एरिया। एकदम जाडो बढ्यो साथीहरू, एक्कासी उतातिर हेर्न सक्नुहुन्छ। ओए के हो यस्तो घाम लागेछ, यता चाहिँ लागेको छैन, यता चाहिँ चिसो छ। एकछिन हल्का फुल्का बोल्दै जानु पर्ला पछाडि। खुट्टा दुखेछ, यस्तो हिँडेपछि खुट्टा नदुखेर के दुख्छ त? ओ तलै पुग्नु भइसकेको छ उहाँहरू त।
Ça va les genoux? Ah ouais, c'est sûr.
साथीहरू हामी चाहिँ अहिले घट्टे खोला आइपुग्यो। यस्तो राम्रो चिटिक्क परेको पुल रहेछ यहाँनिर, घट्टे खोला। के भने खुट्टा हिँड्न अरे,
अघि कलेजा लागेको छ।
खुट्टा हिँड्न अरे साथीहरू, हातले हिँड्न नि त त्यसै, खुट्टालाई कानमा राखेर हातले हिँड्थ्यौ टी टी लगाएर। साथीहरू धेरै टाढा छ अझै पनि। यहाँबाट कति लाग्छ होला मुना गाउँ? ए 10-15 मिनट छ अरे साथीहरू, म त अझै धेरै छ होला भन्ने ठाने, थाहा छैन नि त। सो फर्स्ट टाइम त्यो मान्छे खुट्टाले हिँड्नु छैन, हातले हिँड्न त्यस्तो नि। रमाइलो त साथीहरू ओभर रमाइलो भइरहेछ नि, यस्तो दामी दामी ठाउँ रहेछ, त्यो मजाले घुम्यो। कहाँ कहाँ गयो तपाईँहरूले हेर्नुभयो होला होइन, सबै हेर्नु भएको छैन अगाडिबाट हेर्नु होला साथीहरू, धेरै टाढा छ। 2 दिनको भ्लग एक दिनमा हालिदिन्छु एउटै बनाएर। हेर्दै गर्नु होला साथीहरू। हाम्रो बजै जस्तो हिँड्न सक्ने चाहिँ कोही छैन। बजै यो मान्छे हिँड्न सक्दैन रे नि त, खुट्टा दुखेर कैचा लाग्यो रे अहिले नै यस्तो उमेरमा।
कैसा लाग्यो?
हाम्रो बजै हेर्नु कहाँबाट आएको, कहाँबाट रे बजै तपाईँ, कुन ठाउँ रे? जाउँ बजै, कुन ठाउँ रे तपाईँ आउनुभएको? के भन्नुहुन्थ्यो क्या अघि? कस्तो कुन कहाँबाट आउनुभयो तपाईँ, कहाँबाट,
कहाँबाट?
कुन गाउँबाट?
कुन गाउँ?
हिराबुढीबाट।
हिला पोखरी। साथीहरू हिला पोखरीबाट हाम्रो बजै।
हिराबुढीबाट। हिराबुढीबाट आएको।
हजुर यो मान्छे हेर्नु यहीँबाट आएर नि यस्तो।
म पनि दाङ्गाबाट।
तिमी हिँड्न सक्दैन यस्तो उमेरमै हिँड्न नसक्ने साथीहरू कुन उमेरमा हिँड्ने होला? यहाँ बजै यस्तो हुनु भएर नि, यस्तो बजै भएर नि कस्तो हिँड्नुहुन्छ त्यहाँ किड्याङ लगाएर।
पानी मुबाट सजिलो।
हामी चाहिँ अहिले साथीहरू गाउँमा छिर्यौँ फेरि पनि। कुन गाउँ हो अब? साथीहरू एकछिन चाहिँ हामी यहाँ रेस्ट गर्दैछौँ होइन, लास्टै थकेर आयो नि त। सो त्यही भएर ब्याग चाहिँ रेस्ट गरेर चाहिँ एकछिन बस्नु पऱ्यो। खुट्टा त्यस्तो दुखा साथीहरू, एकछिन पनि एक्सर्साइज गर्नु पऱ्यो सोच लाएर। ए के भारी बोकेर आउनु छ। अब हामी आउँला फल्ले गाउँ हो। अब चाहिँ फल्ले गाउँ साथीहरू, फाइनली फल्ले गाउँ आइपुग्न लाग्यौँ हामी त। वाउ, टुरिस्टहरू पनि आउँदै हुनुहुन्छ छ। उहाँहरू पनि फल्ले गाउँबाट चाहिँ अनि ढोरपाटनको यात्रा रे उहाँहरूको। यहाँबाट साथीहरू ढोरपाटनलाई चाहिँ यस्तो दामी बेस्ट प्लेस रहेछ क्या ट्रेकिङको लागि। यस्तो जान मन लाग्थ्यो मलाई नि, छुट्टी छैन र पो साथीहरू, न त ट्रेकिङ गयो भने त बब्बाल छ अरे क्या यहाँबाट बाटो। यही बाटोबाट यही बाटै होला, उहाँहरू पनि यतै आउनुहुन्छ। यहाँबाट फल्ले गाउँ बस्नुहुन्छ अरे। फल्ले गाउँ बस्नु भएपछि अनि बिहानै उठेर ढोरपाटन ए दर होइन दर, ओ my God, दर त सेम भ्यू।
दर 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 उहाँ लुलाङ पर्यो
यो हो फल्ले गाउँ, कति धेरै छ।
हल्लेको यो अनि मुना
ए मुना, मुना त्यो पारी मुना गाउँ।
पारेको फेरि।
ल अब धेरै टाढा छैन रहेछ साथीहरू, नजिकै रहेछ। लास्टै जाडो साथीहरू, किनकि घाम गइसक्यो यहाँनिर, पल्लो भित्ता लागेछ घाम त। फैलिया गाउँ फैलिएको छ। ल पुल पनि हालिसकेको छ साथीहरू यहाँनिर त, कति लामो पुल। ओहो सजिलो हुने भयो। उता गाउँ दर गाउँ, दर गाउँ जान चाहिँ सजिलो हुने भयो। साँच्ची हो र यो गाँजा? गाँजा भन्छ होइन होला,
हो के?
गाँजा त चिन्नुपर्ने हो त मैले नि।
बस्दा बेला त के आनन्द आउँछ र,
बस्दा आनन्द आउँछ नि, बसिराख नि त यहीँनिर रातभरि।
के अझै लाने गाउँ छ।
यस्तो दामी ठाउँ छ। वाउ दाइ मुना गाउँ यही हो? मुना गाउँ, मुना गाउँ आइसक्यो साथीहरू। अब चाहिँ हामी घर रहेछ भित्रभित्र। यही हो के बाई मलाई नराख्नु र? यस्तो बाई भन्छ तिम्रो भरमा आयो झन् मलाई नराख्ने,
टाउमा भात बिरामी त बसपछि जानु।
यस्तो नराख्ने। मैले आउँछु है, बसिरह ल, कोही छैन घरमा?
ल ल।
यस्तो राख्ला भने मान्छेले साथीहरू मलाई राख्दै राखेन यार। छ्या यस्तो छ यार तिमी, रोक। साथीहरू मुना गाउँ कति रमणीय छ। आहा दामी घरहरू। माउन्टेन ड्यू खाएर चाहिँ अलिकति पनि भयो। मकै सुक्खा कुखुरा हेर्नु त्यहाँ छत छतमा डुले भाले रहेछ। भाले दाई, ए भाले दाई, भाले दाई। ओहो हाम्रो हिरो स्कुलबाट आएछ। बाबु कुन स्कुल पढ्छु तिमी?
दुई
दुई। कुन स्कुल? स्कुलको नाम के हो?
यसरी माध्यमिक विद्यालय
छुट्टी भयो? छुट्टी भयो हो। ल कहाँ छ, कति टाढा छ स्कुल? स्कुल कति टाढा छ? टाढै छ? टाढा यहाँबाट धेरै टाढा छ कि नजिकै छ?
पर छ रेलका घर अनि बाटो टाइ नजिकको छ।
ओ ए हो ल स्कुल घुम्न जानुपर्छ अब। मुना गाउँ आइसकेन।
जस बाटो कस्तो दामी बनाएको छ यहाँ सबै। वाउ, मुना गाउँ, मुना गाउँ, मुना गाउँमा साथीहरू तरुनीहरू चाहिँ छैनन् कि हो खै, सबै घरहरू बन्द खान त के हो मान्छेहरू। ए स्कुल सबै बन्द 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 रहेछ। बोका हेर्ने गाइज, बोका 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 हेर्नुहोस् यहाँ, यो सेतो बोका अनि यो कालो बोका। बोका हेर्नुहोस् है गाइजहरू, बोका कस्तो दामी दामी बोका यार, सेतो र कालो। अब त्यसको त अझ कलर अर्कै छ त, डिफ्रेन्ट रहेछ। जब मुना गाउँ डुल्नु, तिम्रो गाउँ डुलाइदिउ न मलाई। ओ हेलो, यस्तो यार मान्दै मानेन साथीहरू। अब एकछिनमा चाहिँ मुना गाउँ डुल्नु पऱ्यो होइन। सर्लक्क पारामा कहाँ जाने होला बाटो थाहा छैन, फर्स्ट टाइम हो। त्यो दामी छ यार एरिया चाहिँ। यस्तो यताबाट यता त घुम्नु। स्कुल छ भन्नुहुन्थ्यो होइन यहाँनिर, यता तलपट्टि स्कुल छ अरे क्या। हामी बस्ने घर चाहिँ यतै हो साथीहरू, यहीँ बसिन्छ होला आजको रात चाहिँ। स्कुलतिर जाउँ, स्कुलहरू कस्तो साथीहरू ज्याकेट यार हेर्नु त, यसले पुरै होइन त्यो पसिनाहरू होइन सबै सोच्ने रहेछ क्या, अनि चिसो हुने रहेछ। अघि घाममा आयो नि त हामी, यसो घाममा आउँदाखेरि अब पसिना आएको थिएन बडी, अहिले त पुरा यसले सोचेछ यार, थेत झोर हुने रहेछ। झन् तातो देला भनेर त झन् पुरा चिसो भइरहेको छ क्या अहिले। यसलाई चाहिँ बरु मैले यस्तो विचार गरेँ होइन, यसलाई चाहिँ यो चिसो भएपछि चाहिँ ओढ्नु पर्ने जस्तो लाग्यो साथीहरू। त्यही हो, नत्र त्यसले पुरै सोच्ने रहेछ, पुरै हेर्न यहाँ पसिना सबै हातभरि चाहिँ लुगाभरि पुरा चिसो, त्यो ब्याग बोकेको थियो नि त, त्यो भएर सबै सोचेको छ क्या यसले। दाइ स्कुल कता हो र? ए यता रहेछ। अब स्कुलतिर घुम्न जान्छु साथीहरू एकछिन। आजको अब चाँडै आयो, मैले त सोचेको थिएँ बेलुकातिर हुन्छ होला होइन, तर चाँडै आयो नि त। सबै एकछिन डुलडाल गर्नु पऱ्यो, स्कुलहरू घुम्नु पऱ्यो। भोलि चाहिँ अनि बिहानतिर एकछिन हेर्नु पर्ला कता कता। अब कति बजी गइन्छ साथी, चाँडै गइन्छ होला। अनि यहाँबाट चाहिँ साथी एउटा कुरा माउन्टेन देख्न पाइँदैन, ओन्ली टुप्पी हेर्नु त त्यहाँ तलक्क टुप्पी, माउन्टेनको टुप्पी देखिँदैन। झन् नजिकै होला भनेको त ठ्याक्कै यो भिरले छेकिँदैछ कि यहाँनिर, दरगाउँको भिर त्यहाँनिर छेकिँदैछ। ठिक छ, हेर्दै गर्नु होला है त। साथीहरू फाइनल स्कुल आयो यार, कस्तो बबाल रहेछ यार यहाँको स्कुल त, कस्तो वेल डेभलप क्या यार। यति धारा पनि कस्तो खतरा रहेछ यहाँनिर, तिनवटा धारा छ ठुल्ठुला, पानी नछौँ भनेको। यो होला स्कुल चाहिँ होइन, कार्यालय पो रहेछ यार यो त, धौलागिरी गाउँपालिका कार्यालय रहेछ स्कुल यो तल गयो। छु पानी चिसो, ठाउँ पनि लास्ट चिसो छ यहाँ त अहिले, किनकि घाम चाँडै जान्छ यहाँनिर। यही होला स्कुल, कस्तो दामी छ त यार स्कुल। साथीहरू जाडोमा जिउ तताउँदै यार, ओहो जाडो नै भएको छैन, जाडो हुन्न गेम खेल्यो भने त। यहाँ मलाई जाडो भएर थिरथिर थिरथिर काम्दैछ खुट्टा, छु कस्तो चिसो हावा चलायो। यहाँनिर चाहिँ फेरि बास्केटबल सही यार, बास्केटबल पनि छ यता त। अब साथीहरू म चाहिँ तल्लो बाटोतिरबाट जाँदैछु। कस्तो दामी लेखाएको छ, के लेखाएको छ, आफू भोकै बसेर पेट भरिदिने आमा र ऋण काटेर पढाइदिने बुबा भगवान् शरण। सही हो यार, सही। आमा बुवा नै भगवान् हो क्या साँच्ची भनेको त। मन्दिरमा पुज्नुभन्दा होइन आफ्नो आमा बुवालाई चाहिँ एकदम रेस्पेक्ट गरौँ क्या। दामी लेखेको छ स्कुलमा, श्री धौलागिरी सेकेन्डरी स्कुल पिता। अब यताबाट सर र घुम्नु पऱ्यो। यहाँ चाहिँ साथीहरू एकदम डेभलप रहेछ क्या, यताबाट रोडै रोड हो, बस आएछ यहाँ। हाम्रो गाउँको आयो कि कस्तो कस्तो त्यस्तै लाग्यो त, हाम्रो गाउँको रहेछ। उताबाट आएर रहेछन्। हामी झन् के अरे बसमा जाने भनेको थिएन, बसमा नआइकन झन् हिँडेर आइदियो क्या, हामी चाँडो आएछौँ क्या, बस पो भर्खर आउँदै हुनुहुन्छ। अब एकछिन सर लगाएर घुम्थ्यौँ होइन, पछि भोलि चाहिँ अब हल्का बिहान रनिङ हानिदिनु होला छट्टो लगाएर।
लामो साथीहरू भिडियो कतिको लामो भयो I don't know होइन। सो लामो भएन हजुरहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो क्या साथीहरू। कहाँ कहाँबाट हेरिदिनुहुन्छ सबैजनालाई मुटुदेखि नै धेरै धेरै धन्यवाद साथीहरू। यस्तै गरी भ्लग अझै बनाउँदै जान हौसला मिलोस् साथीहरू। कमेन्ट लेखिदिनु होला, लाइक गरिदिनु होला अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला साथीहरू। कहाँ दौडेको तिमीहरू? तिमीहरू कुन स्कुल पढ्छौ? धौलागिरी?
के
कुन स्कुल?
के
स्कुलको नेम क्या?
धौलागिरी।
धौलागिरी हो यहाँको?
अँ धौलागिरी मुना।
भोलिबाट म आउँछु है टिचर।
ए थाहा भयो।
हो थाहा भइसक्यो? कति क्लास तिमी?
म 4।
4 क्लास। यो तिमी दरबाङ?
म दरबार।
ओ my God. तिम्रो 2 त्यही स्कुल पढ्ने हो? तिमी कति क्लास बाबु?
म 3।
कति क्लाससम्म छ त्यहाँ? कति क्लाससम्म छ? 10
होइन 3
5 3 क्लाससम्म छ?
10।
10 सम्म छ? हो। साथीहरू अहिले चाहिँ उज्यालो भइसक्यो होइन। म चाहिँ अनि बिहान बिहान रनिङ गर्दैछु। सबैजनालाई शुभ बिहानी। यहाँ कता हो माथिको टुप्पीबाट देखिन्छ होला। म चाहिँ यो गाउँ माथिबाट हेर्न जाँदैछु साथीहरू, माथि नै डाँडामा। सो त्यहाँबाट चाहिँ अलिक राम्रो देखिन्छ कि गाउँको गाउँहरू, गाउँ भनौँ न होइन। बाटो त आइपुग्यो। साथीहरू सबैजनाले हेरेर आउनुभयो होला अगाडिदेखि नै भ्लग होइन। नहेर्नु भएकोले हेरिदिनु होला, किनभने त्यो नहेरिकन थाहा हुन्न क्या बाटो बाटोमा के के भयो। एकदम रमाइलो भएको थियो। अनि अब अरूहरू त सबैजना सुत्दै हुनुहुन्छ होइन। म चाहिँ बिहान बिहान यहाँ रनिङ गर्दै अनि एक्सर्साइज हल्का गर्नुको लागि चाहिँ यहाँ माथि डाँडातिर आउँदैछु आएको छु होइन। अब यहाँबाट कहाँ जाने हो क्या, डाँडै डाँडा हो क्या। सो यहाँबाट अब मुना गाउँ बबाल देखिहाल्यो। यता दौरा गाउँ पनि सही नै देखिन्छ, मैले अघि नै स्टार्टिङमै देखाइसकेको थिएँ होइन। This one is दौरा गाउँ। ए कस्तो दर कस्तो नाम अलिकति म कस्तो झोकिन्छु क्या, नदे कस्तो के भन्ने, अब दौरा गाउँ नै होला। यस अब यहाँ हल्का फुल्का एक्सर्साइज गर्नु पऱ्यो साथीहरू, फेरि तलतिर गएर अनि हल्का फुल्का के हो आज अब जाने त हो, आज गइन्छ साथीहरू होइन। हिजै अब त्यति लामो भ्लग भइसक्यो होला, आज म धेरै खिच्दिनँ साथीहरू, सेम हो कि अब आज गाडीमा गइन्छ कि हिजो त अब हिँडेर आयो नि त, लगभग त्यस्तै 20, 22, 20 खै कति I don't know खै कति यो हिँड्यो दह्रो खुट्टा त आमामा यस्तो भएको थियो। तर अब बिहान बिहान एक्सर्साइज गरेपछि निको हुन्छ, त्यस्तो साह्रो चाहिँ भएको छैन। अघि हल्का फुल्का एक्सर्साइज हान्छ कि अब त्यहाँबाट यसो रनिङ गरेर यस्तो भ्यू देख्दै होइन, त्यो रमाइलो भइरहेछ। साथीहरू हजुरहरू पनि भिजिट गर्न चाहनुहुन्छ भने भिजिट गर्नुपर्छ। अनि यहाँबाट चाहिँ मुना गाउँ हुँदै हुँदै चाहिँ उता जान्छ अरे क्या धोरपाटन। हिजो हामीले यस्टरडे चाहिँ हामीले के अरे बेल्जियमको टुरिस्टहरूलाई पनि भेटेको थियौँ। भ्लगमा हेर्नुभयो कि भएन होला, त्यो मैले हिजोको भ्लगमा हो होइन, अगाडि अघि हेरेर आउनु भएको थियो, त्यहाँदेखि पुरै हेर्नु भएको थियो हजुरहरूलाई थाहा होला होइन। बेल्जियमको टुरिस्टहरूसँग हल्का फुल्का गफ गफ भएको थियो, पुरा नेपाली बोलिदिनु रहेछ एकजना चाहिँ। अब अरू चाहिँ अब न्यु कमर्स रहेछ, भर्खर भर्खर नेपाल आएको रहेछ फर्स्ट टाइम। सो अनि एकजना चाहिँ अब कति थर्ड टाइम हो कि कति टाइम हो, थर्ड टाइम भन्नुहुन्थ्यो होला। अनि नेपाली पनि बोल्ने छ हल्का फुल्का, त्यो नेपाली भाषा सिकिरहेको छ हल्का सिम्पल सिम्पल, अनि नेपालमै बोल्नुहुन्थ्यो। त्यस रमाइलो भयो, एकछिन गफ गफ गऱ्यो होइन। अफ the screen पनि बोल्यो क्या के के भन्दै। ल कहाँ हो यार, यता त बाटो पुरै खराब त, कहाँ जान्छ चाहिँ हो, रोडबाटै हो त यार। ओ एमजी यहाँबाट दामी देखिने रहेछ नि त। यत्रो नि त कति ठुलो ह। ल एउटा ऊ चाहिँ यहीँबाट हान्नु पर्ला। कस्तो खतरा रुख क्या, के को रुख हो यो, यस्तो दामी झिर्लिङ्ग पऱ्यो। त्यहाँ जम्प हानेको साथीहरू गाउँभित्र छिरिसक्यो म। कति माथि गएर आएको साथीहरू, लगभग त्यो चाहिँ 30 मिनट जति लाग्यो। माथिको डाँडा। हजुर के गर्नु भयो? बाजेले सुन्नु भएन रहेछ। आगो बाल्ने?
कस्तो दामी के यहाँनिर। यहाँ माथि पुगेर आयो क्या साथीहरू, अलि तल छैन। हजुर टलक्क घाम लाग्यो साथीहरू बल्ल।
के
ओहो तातो तातो आलु।
खाने बाबु खाने खाने
हजुर हल्का फुल्का खानु पर्ला। तातो तातो आलु।
बाबु
हजुर त्यो हुन्छ दामी। लामो लामो हो मिठो हुने, लामो लामो मिठो हुन्छ, डल्लो डल्लो मिठो हुन्छ।
अन्न
डल्लेहरू
डल्ले अर्को
डल्ले अलिक कचिलो हुन्छ। दामी लास्ट मिठो रहेछ। कस्तो मगमग बास्ना आएको,
खाऊ त बाबु झन् मिठो हुन्छ। अब
कस्तो मिठो। साथीहरूले सोध्नु होला मैले चाहिँ जाँड खाएको होइन, मैले चाहिँ चिया खाइरहेको छु नि। फेरि जाँड चाहिँ छानिदिनु हुन्छ, मगमग बास्ना आइरहेको छ कि। अन्त कति के हो र बाक्लो न बाक्लो कस्तो
अहिले पानी मिसाउने अहिले पानी मिसाउने के।
सुत्केरी।
अनि त्यो डाँडामा पुग्ने त
साथीहरू फाइनली हामी बजेसँग भेट्दैछौँ अहिले। मैले बजेलाई भेटिसकेँ। बजे त हाई यस्तरी यो हात यस्तो हल्लाउनु हो यो।
हल यसो हुने
ल मेरो प्यारो बजेसँग भेट भइसक्यो। हामी बजे नाति फेरि पनि रमाइलो गर्नेछौँ होइन त बजे? रमाइलो गर्ने हो नि त आज। बजे
हुन्छ के छन्
बजेलाई चाहिँ म अहिले उता घुमाउनुतिर लग्दैछु। धेरै टाढा साथीहरू उता भिड छ नि त्यतातिर यसो यो खुट्टा ऊ हुन्छ नि त स्ट्रेचिङको लागि। अलिक बजे यता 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 त्यो छेउछेउ नजानु। बजेलाई चाहिँ स्ट्रेचिङ गराउन लग्दैछु। खुट्टाको अलिकति बसिरहनु भएको थियो अघिदेखि, आलु सालु छोडाउँदै। बजे चाहिँ बिहानदेखि काम गर्नु भइसक्यो, आलु छोडाउने काम होइन बजे? आलु छोडाउने काम गर्नुभयो नि होइन? भिडियो बजेलाई यता राख्नु पर्ला यार, यता भिडभिड जानुभयो त। तपाईँ त यता भिडभिड जानुभयो क्या।
के हो छै त?
ऊ त्यो बाटो त्यो रातो कलरको घर हो नि भए, त्योभन्दा नि उ त्यो हो बजे।
के हाल्छ?
अल्छी लागेर
मलाई थाहा त भन्थ्यो
अबि नि मेरो बजै म बोकेर लान्छु क्या।
बोक्छन् बा बा बोका बोक्ने बोका
बोक्ने हो? बोक्ने हो? हँ बोक्ने हो? बोक्छु क्या, बोक्छु क्या।
कहाँ बोक्छन् भने
मेरो बजै फेरि एकदम एक्टिभ हुनुहुन्छ क्या, कहाँ बोक्ने त यस्तो हिँड्नुहुन्छ कि खतरा डेन्जर हुन्छ बजै। बजै ठिङ्रिङ्ग सिधा भइदिनु त ल, सिधा ऊ ल सिधा बजै सिधा ऊ यस्तो सिधा हुनुहुन्छ हाम्रो बजै। अलि बजै यता यता यता। बजै खुट्टा दुख्यो। वहीँ छ अरे साथीहरू टाढै। बाजा बजाउँछ बाजा। बस्नु बजे, एकछिन बस्नु बस्नु, एकछिन रेस्ट गर्नु अनि जाउँला। बजेलाई चाहिँ खुट्टा दुखेर नि एकछिन रेस्ट गराइदिएछ यहाँनिर। अनि उहाँ नै हाम्रो सपोर्टमा आउनु भएको छ। लु बजे। बुझ्नुभयो? बुझ्नुभयो कि नै? उहाँ जाने रे, उहाँ यस्तो जाने रे नि, यस्तो घुम्ने रे।
घुम्ने रे।
घुम्नुपर्छ रे। हामीलाई चाहिँ बाटो थाहा छैन नि त, सो फर्स्ट टाइम आएको, त्यो थाहा छैन कहाँ हो। त्यही उहाँले यसो हेर्दै हुनुहुन्छ हामीलाई। म नि कहिले आएको छैन बजे, फर्स्ट टाइम हो। ल साथीहरू फुल घुम्यो, अब भोक पनि लाग्न थाल्यो, घरतिर जानु पऱ्यो खानासाना खाएर। त्यसपछि खानासाना खाएर चाहिँ घरतिर गइन्छ। अब ओभर घुम्यो आज, त्यस मुना गाउँ पनि मजाले घुम्यो। फुलको फुल हिजो यहाँ अगाडि थियो, अहिले त पछाडि गयो स्कुल घरको स्कुल लागिसकेको छ। ल खाना पनि आइसक्यो साथीहरू, यमी यमी डल्ले खोर्सानीको साथमा मिठो मिठो गुवामके गुवाम। ल साथीहरू अब आउनु क्या होइन, हामी त सुई सुई जाने हो।
तिमीहरू घरको घर जाने होला।
ल साथीहरू अब चाहिँ घरतिर फर्क्यौँ हामी, एकदमै रमाइलो भयो मुना गाउँमा आएर। अब चाहिँ सर्लक्क लाएर बाटो बाटोको खिचिदिनु होला साथीहरू धेरै हो, थाहा पाउनु भयो। ए अहिले त जताबाट पनि पुगिन्छ क्या, बाटै बाटो रहेछ। अब यहाँबाट घर लगी घर गइन्छ साथीहरू, बाटो बाटोको अब खिचिदिनु होला किनकि त्यही सेम रुटै हो। सो त्यही भएर अब चाहिँ एकैचोटि घरमै गएर इन्डिङ हानिदिनु पर्ला, के भयो कसो भएन बाटोमा। ल साथीहरू एकदम रमाइलो भयो, मजा भयो। ल दर नि यो गाउँ, दर गाउँ यता मुना बस्ती। ओहो थैत, वारीदेखि पारीसम्म छ त एउटै घरमा। ओए ला बोल्दा नि बोल्न त बच्चाहरू खानाकुरो छैन। यो त के हो, ढले ढले गर्ने रहेछ, बच्चा नि रहेछ। ओए क्युटी।
धौलागिरी
ल बल्ल टलक्क देख्यो क्या धौलागिरी। यता गुर्जा,
चुरे गुजा त अझ माथि छ,
ए अझै माथि हो।
यो त चुरे पनि छ। चिच्च देखेको अन्नपूर्ण पूर्व देखेको।
ए अँ यहाँ चुच्चो देख्यो
यो त यस्तो गरेको यो सोम्बुदेखि यो त यतै कता कता
है। तपाईँहरू त्यतातिर पनि जानुभएछ होला, हिमालको छेउतिर जानुभएको छैन?
धेरै ताको त्यो
कति डाँडा काट्नुपर्छ होला है त्यो त।
यो मात्रै जाने यो बगर सिङ्कुस बगर दिइहाल्नु। धौलागिरी बिस्कुममा जानलाई मुरीमा त एक दिन लाग्यो नि त।
अँ यस्तो हिँड्दैछ साथीहरू घरको यात्रा, तर आज चाहिँ अलिक चाँडै नै भइरहेछ। हामी फास्ट अहिले त झन् सबै केटा केटा छौँ त, खतरा खतरा। तेरो आज त एकदम स्पिडमा गइरहेछ हामी, हिजोभन्दा चाँडै पुग्छौँ होला जस्तो गर्दा। ए
कहाँ खुन्दो त माथिलाई पहिरोको तिराको पो
ऊ यो
बनाउने हो कि त्यो माथिको पहिरो पुरै सानो माथि चढाउनु लाग्यो।
यहाँ खन्दैछ डोजरले।
हिजो अस्ति आएको थियो यो खेरैबाट पारिबाट त्यो छ है, उ त्यो कालो, त्यो कालोबाट यिनीहरूले के गर्ने अरे, त्योबाट पाल पारेर पारी उहाँ उ त्यो यो दुईवटा कैँचीको जस्तो छ, ता ठुलो खोला छ अरे।
अँ हजुर हजुर। ए
योमा पाल पार्न लाग्दैछ कि उ त्यो त्यहाँबाट भित्रभित्र सुरुङ खनेर पारीबाट पानी झराएर ठुलो पावर निकाल्ने रहेछ अरे।
यो सेतो सेतो हाइड्रो पावरको लागि, हाइड्रो पावर प्रोजेक्ट होला। यहाँनिर चाहिँ साथीहरू अस्ति ठुलो पहिरो गएछ होइन, 2 घन्टा 3 घन्टा म्याग्दी थुनिदिएको, त्यो खतरा पहिरो गएको छ नि त।
यो माथि हिमाल सूर्यमाको पानी यो त दोभाने नि त। मेन कुरो त ठुलो उतो उतो छ है, उतो उतो कालो यसो सेतो कुरा चाहिँ त्यहाँबाट ठुलो भङ पार्न लाग्छ।
हजुर अँ देखेछ। ए
त्यहाँबाट भङ पारेर कहाँ निकाल्ने हो र उता। त्यो कुरा चाहिँ के त
खतरा खतरा खान लागेछ त यहाँ त। यस्तो हिजो नि खिच्नु खिचै खिचेन हौ हिजो मत्सिम गाउँ। ल ल ल ल ल लाएर कस्तो क्युट क्युट यो झन् कस्तो कालो र सेतो हेर्न तिनटा।
के गर्नु लाग्यो फेरि त्यो?
कस्तो क्युट क्युट के पुच्छर हल्लाउँदै बसेको। शिवाङको गाउँ है। किवी पहिला फल्थ्यो? ए ऊ आमा म देख्न बेसी किवीको त त्यो सबै किवीको। हत कति धेरै किवी हो।
ल साथीहरू हामी पिकनिक आइसक्यो, गाडीहरू सबै रेडी भइसक्यो। कोही कोही खाना पनि लाग्नु भइसकेको छ यहाँनिर। के त खाँदैन नि रहेछ, अब मिठो मिठो खाइन्छ साथीहरू। पिकनिक स्पट चाहिँ यहाँ हो। ए तपाईँहरू यहाँ खान थाल्नु भएको, हाम्रो लागि राख्नु होला। अँ पिकनिक हो कहाँ, हामी त सब लोकल छोरा। पिकनिक स्पट साथीहरू। तेरिका दुई दुईवटा गाडीमा छ। एकछिन बस्नु पर्यो अब। पिकनिक नै सक्यो। हामी चाहिँ लाग्यो साथीहरू, मजाले खायो होइन, मस्त पाराले। के के खायो के के खायो त्यो चाहिँ अलि देखाएन। अब चाहिँ लाग्यो हामी, अब पिकनिक सकिहाल्यो, यही नै हो। कस्तो मिठो हावा चलेको, वाह। ओहो माउन्टेन त जति हेरे पनि चेक मर्दैन। ल जुक्जा गाउँ आइपुग्यो। पानी आएछ, पानी खानु पर्यो। हजुर जाने भनेको म माथि गएँ, माथिबाट यो मुनाको भ्यू हेर्न गएँ क्या, त्यो भएर। अनि फेरि आउँदाखेरि फेरि उता जाने भनेको पाटामा बजैलाई लिएर गएँ क्या पाटा। ए कति टाढा रहेछ पाटै। अनि कस्तो शीतल भयो साथीहरू अहिले चाहिँ, घामले पुरा तात्दै डढेको होला। साथीहरू हामी चाहिँ अहिले अब पन्थो गाउँ आइसक्यो होइन, ठ्याक्कै 1 घन्टा जति लाग्ने रहेछ अटोबाट, खतरा हिँड्यो। ल दाङ्गा गाउँ नै आइपुग्यो, डाङ डाङ डुङ डुङ गर्दैछ स्कुलमा। वाउ हिमाल कस्तो टिलिक्क टल्केको। साथीहरू म चाहिँ घर आइसकेँ होइन, अनि खानासाना बसालिसकेँ। अब रात पनि पर्न लाग्यो साथीहरू, अहिले चाहिँ 5 बजिसक्यो। ओ पप्पु दाई आयो, पप्पु दाई, पप्पु दाई, पप्पु दाई। हेत्तेरिका, कहाँ गएको पप्पु दाई? खै ढोक्न आइज। ल आयुष्मान भयो त्यो पप्पु नै आइसकेको थियो, कहाँ बसेको थियो। अब चाहिँ साथीहरू बबाले रमाइलो भयो होइन। अब चाहिँ भ्लग इन पनि गर्नु पऱ्यो, किनकि अब रात पर्छ साथीहरू। त्यही हो, 2 दिनको भ्लग भयो, 2 दिन भनौँ न यहाँ गएको अनि आएको सबै हेर्नुभयो होला, हेर्नु भएको छैन भने फुल हेरिदिनु होला। एकदम बवाल रहेछ मुनाको ट्रेकिङ बवाल भयो साथीहरू। हामी जाँदा 6 आवर्स जति लाग्यो साथीहरू, आउँदाखेरि चाहिँ 4:30 भनौँ न त्यस्तैतिर आइपुग्यो साथीहरू। 4 आवर्स 30 मिनट्स त्यस्तै लाग्यो होला, किनकि फास्ट आयो क्या आउने बेला, किनकि जाँदाखेरि चाहिँ अब अलिकति ढिलै गयो, ढिलै भयो भनौँ न। अनि त्यसो आउँदा त खुइ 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 आयो। सो आनन्दै त्यस्तो केही पनि भएन साथीहरू, रमाइलो भयो सबैजनालाई। ल त्यही नै साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो भ्लगहरू होइन? भ्लगहरू योभन्दा अगाडिको भ्लगहरू पनि हेर्नु भएको छैन भने पुरै भ्लगहरू हेरिदिनु होला, माया गरिदिनु होला साथीहरू। नयाँ नयाँ आउनु भएको छ भने सबैजनालाई मुटुदेखि नै welcome छ एमआर सोल्टाको भ्लग च्यानलमा साथीहरू। अनि फेसबुकमा गएर नि फलो गरिदिनु होला साथीहरू, फेसबुकमा पनि धेरै जस्तो पोस्ट गरेर हाल्छु रिल्सहरू भिडियोजहरू होइन, त्यहाँ गएर नि हेरिदिनु होला सबैजनाले। यही भन्दै साथीहरू अब चाहिँ बिदा हुनुपर्छ, जाडो छ साथीहरू। ल साथीहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त पारेर रमाउनुहोस्, नमरी बाँचे कालले साँचे। फेरि हामी अर्को नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछौँ साथीहरू। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। टाटा बाई बाई, साइनारा।